समाचार।
विगत 2-3 दिनको अविरल वर्षाको कारण खरसाङका विभिन्न स्थानहरूमा व्यापक प्रभाव देखिएको छ भने नाला झोडाहरू बुच्चिएका कारण पानी मूल सडकमा आएर बग्नाले सडकलाई पनि धेरै क्षति भएको छ। यस्तै प्रकारले वार्ड नम्बर 19 अन्तर्गत पर्ने सुन्तले क्षेत्र, जहाँ खरसाङ बजार वरिपरिका मैला कुचेलाहरू नगरपालिकाले ल्याएर फ्याँक्ने कार्य गर्छ, सो स्थान जाने रोडमा पनि 5-6 स्थानमा पहिरो गएकोले यस बाटोमा गाडी कुदाउन असम्भव रहेको भन्दै नगरपालिका उपाध्यक्ष सुभाष प्रधानले नगरवासी समक्ष केही समयको निम्ति घर बजार आदिबाट निस्कने मैलाहरूलाई छुट्याएर घरमा नै राखिदिने अपील गरेका छन्। साथै यो बाटोलाई युद्ध स्तरमा पुनः सञ्चालन गर्न हेतु खरसाङ नगरपालिका अध्यक्ष ब्रिगेन गुरुङको पहलमा स्थलगत निरीक्षण गरी ठेकेदार संगठनसित पनि बातचित गरिएको जानकारी राख्दै उपाध्यक्ष सुभाष प्रधानले नगरवासी समक्ष सहयोगको आशा राख्दै असुविधाको लागि खेद पनि प्रकट गरेका छन्।
विशेष खरसाङ नगरवासीहरूलाई विशेष सूचना, यो जुन चाहिँ खरसाङ सहरदेखिको 6 किलोमिटर तल यो जुन मैला तपाईँहरूको बजारको गार्बेज मैला उठाएर लग्ने बाटोको अवस्था यो प्रकारको छ। गत केही दिनको वर्षाले यो प्रकारको अवस्था भएको छ र यसलाई बनाउनुको लागि तकरिबन 1-1.5 हप्ता यसो लाग्छ होला। यसमा नभनेको पनि 6-7 ट्रक बोल्डर्सहरू जाने अवस्था छ र यसमा लोड गाडी लिएर गयो भनेदेखिलाई यो बाटो अब झर्ने अवस्थामा छ र यस्तो 2-3 वटा जग्गा छ है। र त्यसले गर्दा खरसाङ नगरवासीहरूलाई विनम्र अनुरोध, हजुरहरूले जुन चाहिँ घरदेखिको गार्बेज निकाल्नु हुँदैछ त्यसलाई केही दिनको लागि तपाईँहरूले घरमै सेग्रिगेट गरेर राखिदिने अनुरोध गर्न चाहन्छौँ। कारण तपाईँहरूले फालिएको जुन चाहिँ मैला छ बजारमा यत्रतत्र भइरहेको तपाईँहरूले पाउनुहुन्छ र त्यसैलाई नै तपाईँहरूले फेसबुकतिर हाल्नुहुन्छ र नगरपालिकालाई बदनाम गराउने चेष्टा गर्नुहुन्छ र अवस्था यस्तो छ, यो बुझ्नुपर्छ जन। यो मन्दिरको छेउमा पनि यो प्रकारले गएको छ, डल्लै बाटो झर्नु आँटेको छ यहाँनिर।
फेरि बन्द गरिदियो भइगयो नि।
हजुर हजुर, किनभने त्यो हाम्रो भिसा बसेकोदेखि नै आउनु पऱ्यो नि त सर, तल
अब यतिर चाहिँ मान्छेहरूले पनि कोअपरेट गर्नु पऱ्यो हो।
गर्नु पऱ्यो।
यो किन नेचुरल उयस हो, यो प्राकृतिक आपदा हो हो।
होइन, अब यत्रो भिडियो, हजुर, भिडियो यत्रो गरेर हालिदिएको छ।
अब यसले गर्दा चाहिँ अब मैला थुपार्दै फ्याँक्दै गरिदियो भने चाहिँ भएन नि त।
हजुर
घर घरमा बरु अहिले राखिदियो भने नि राम्रो हुन्छ नि।
हजुर, यो त मुनि मुनिबाट पुरै नाली बनिएको छ नि।
ये तो और भी जाएगा जो पानी आने से ना। सुन्यो सरोज भाइ, त्यताको पानी छ नि यतै गोलाइ गोलाइमा जहाँ जहाँ गोलाइ छ नि गोलाइ गोलाइबाटै उयसहरू त्यो उस गर्नु।
हजुर, सबै सबै अब त्यही गर्नुपर्छ। हजुर, हुन्छ हुन्छ, हजुर, यहाँदेखि।
नमस्कार। र आज यो खरसाङ नगरपालिका अधीनस्थ रहेको यो जुन चाहिँ चाइना ओजी, जहाँ चाहिँ सुन्तले घाट भनिन्छ, खरसाङ नगरपालिकाको अन्तर्गत जति पनि गार्बेजहरू छ सम्पूर्ण सङ्कलन गरेर यहाँनिर ल्याइन्छ। तकरिबन यहाँ खरसाङ बजारदेखिको 7 किलोमिटर टाढाको छ। र यो जुन चाहिँ अवस्था छ यो हाम्रो चाइना ओजी, जहाँ चाहिँ तपाईँको सुन्तले पाखा स्प्रिङ साइड क्यासलटनले हामीलाई प्रदान गरिएको हो। यो प्रदान गरेपछि यो बाटोहरूको निर्माण जिटिए मार्फत गरिएको थियो। त प्राकृतिक प्रकोपले गर्दाखेरि गत 2 दिन 3 दिनको प्राकृतिक प्रकोप जुन चाहिँ भारी बर्खा पानी आएको थियो त्यसलाई यो बाटोको 6-7 वटा जग्गाहरू ड्यामेज बनाएको छ। अनि त्यो सँगसँगै पुरा माथिबाट भल पहिरो जहाँ चाहिँ फाटक डाँडा, उजिरे बस्ती, डाँडगाउँ जतिको पानीहरू सबै बाटोभरि आएर बलुवा गिटी सब बाटो नै ब्लक थियो। र बाटो त सफा गर्नु त खरसाङ नगरपालिकाको पक्षबाट गरियो, तर अब रह्यो यो बाटोको अवस्था। अहिले यसर्थ हाम्रो खरसाङ नगरपालिका अध्यक्ष ब्रिगेन गुरुङ, हाम्रो इओ साहब, हाम्रो ठेकादार सङ्गठनलाई पनि हामीले रिक्वेस्ट गरेको छौँ, उहाँलाई पनि आइदिनुहोस् भने उहाँले पनि निरीक्षण गर्यो। र अब यो बाटोको अवस्था हेर्दाखेरि यस्तो 3-4 वटा हामीले पायौँ जहाँ चाहिँ तपाईँको अब यहाँ तकरिबन बनिनु पर्ने हो भनेदेखिलाई 1-1.5 हप्ता जस्तो लाग्छ, 1-1.5 हप्ता जस्तो लाग्छ।
1 2 3 4 4 5 ठाउँ छ।
र त्यसले गर्दाखेरि चाहिँ म दुई हात जोडेर खरसाङ नगरवासीहरूलाई विनम्र अनुरोध, हजुरहरूले घरबाट निकालेको गार्बेजलाई मैलालाई चाहिँ सेग्रिगेट गरेर केही दिनको लागि घरमै राखिदिने अनुरोध पनि गर्न चाहन्छौँ। कारण हजुरहरूले फालेको जुन चाहिँ गार्बेज छ खरसाङ बजारमा आएर यत्रतत्र भएर राखिएको हुन्छ, जताभावी फालिन्छ। विशेष बजार बजारी क्षेत्र, हार्ट अफ the town, जहाँ चाहिँ पार्क एरिया भयो, ब्रुमफिल्ड लाइब्रेरी भयो, वर्धमान रोड भयो, अनि हार्ट अफ the टाउनको एरियाका मानिसहरूलाई दुई हात जोडेर अनुरोध गर्न चाहन्छु। व्यवसाय सङ्गठनका दाजुभाइहरूलाई पनि दुई हात जोडेर अनुरोध गर्न चाहन्छौँ कि तपाईँले निकालिएको गार्बेजलाई केही दिनको लागि तपाईँले सेग्रिगेट गरेर घरमै राखिदिने, किनभनेदेखिलाई खरसाङ नगरपालिका तपाईँहरूको कार्यालय हो। हामी नगरपालिकामा हामी बोर्ड अफ एडमिनिस्ट्रेटर भएर अहिले निरन्तर खटिरहेको छौँ, तर हामीलाई पनि तपाईँहरूले सहयोग गरिदिने अपिल पनि गर्न चाहन्छौँ। र यो जुन चाहिँ गार्बेज बजारमा छरिएर तपाईँहरूले फेसबुक वाट्सएपतिर हाल्नुहुन्छ, नगरवासीलाई नै नगरपालिकालाई नै बदनाम गराउने प्रचेष्टाहरू भइरहेको छ। यसमा हामी खेद प्रकट गर्न चाहन्छौँ र त्यसले गर्दाखेरि यो बाटो नबनिन्जेलसम्म चाहिँ जनताले पनि हामीलाई साथ दिने र यो विशेष वर्कडनमा काम गर्नुपर्ने, के गर्नुपर्ने, यो बसेर फेरि हामी ठेकादार सङ्गठनसँग सल्लाह गरेर यो चाँडोभन्दा चाँडो निर्माण गर्ने हजुरहरूलाई यो जानकारी गराइरहेको छु। धन्यवाद।
एनके समाचार।